साथीहरू, झापा जिल्लाको बैगुन धुरा भन्ने ठाउँमा 52 वर्षे राईले 16 वर्षकी सार्कीकी छोरीलाई भुँडी बोकाएपछि तिनचुरे अनलाइन टिभीले कारबाही गर्ने।
7 महिनाको पेट बगाइरहेको छ।
आउँथ्यो अनि जबरजस्ती गर्थ्यो, मुख थुनिदिन्थ्यो।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फ्याफुला जोजोलो बतासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, झापा जिल्लाको बैगुन धुरा भन्ने ठाउँमा 52 वर्षे राईले 16 वर्षकी सार्कीकी छोरीलाई भुँडी बोकाएपछि तिनचुरे अनलाइन टिभीले कारबाही गर्ने भनेर भिडियो एकदमै भाइरल गराइरहेको छ। साथीहरू हेर्नुहोस् त कति बिजोग बनाएछ। यस्ता बलात्कारीलाई चाहिँ एकदमै फाँसी दिनुपर्छ भन्ने मेरो मान्यता भएको कारणले गर्दा मैले चाहिँ यो भिडियो बनाएको। नेपाल सरकारलाई पनि म के भन्न चाहन्छु भने 16 वर्षको बालिकालाई चाहिँ यसरी 52 वर्षको वृद्धले जबरजस्ती करणी गरेर 7 महिनाको पेट बोकाइसकेपछि मलाई पनि दिमाग तातेर आओस्, किनकि नेपाल सरकार अब यस्ता बेइमानी मान्छेहरूको चाहिँ घाँटी काटेर चर्लक्कै बनाएर चाहिँ यस्तालाई कारबाही गर्नुपर्छ। किनकि एउटा सार्कीको छोरी बिचरा पीडित गरिबको छोरी भयो भनेर यसरी हेप्न मिल्दैन भनेर मैले यहाँ भिडियो बनाएको छु। किनकि तिनचुरे अनलाइन टिभीमा मैले देवेन्द्र लिम्बूको युट्युब च्यानलमा हेर्दाखेरि मेरो मन अचम्मै अचम्मै कस्तो भयो भने मलाई रिस उठ्यो, रिस रिस। किनकि 16 वर्षको एउटा बालिकालाई 50-52 वर्षको एउटा साँडे गोरु जस्तो चाहिँ एकजना राई थरीको व्यक्तिले चाहिँ जबरजस्ती करणी गरेर मुख थुनेर चाहिँ पेट बोकाछन्। अनि 5 महिना पछाडि थाहा पाइछन् बिचराले, ती नानीलाई थाहै भएन छ बिचरा। भन्छु भन्दाखेरि पनि तँलाई भनिस् भने म मारिदिन्छु भन्दै फर्काउने काम गरेछन्। झापा जिल्लाको बैगुन धुरामा कडाभन्दा कडा कारबाही गरेर झापा दमकतिरका प्रशासनहरूले पनि यो चाहिँ भिडियो हेरेर यो व्यक्तिलाई अहिले सार्वजनिक गरेको छैन। तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले भनेका छन् कि एकजना राई थरीको व्यक्तिले चाहिँ सार्की थरीको 16 वर्षे छोरीलाई चाहिँ जबरजस्ती करणी गरेर भुँडी बोकायो भनेपछि सबैलाई रिस उठ्ने कुरा हुन्छ साथीहरू। किनकि पशु हुनु हुँदैन, मान्छे भएर चाहिँ यस्तो पशुको व्यवहार गरेपछि अति नै रिस उठ्छ। मलाई अहिले रिस उठेर चाहिँ चुर भएको छु। त्यस कारणले गर्दा नेपाल सरकारले कडाभन्दा कडा कारबाही गरोस् र यी बिचरा 16 वर्षकी छोरीलाई न्याय दियोस्। किनकि 16 वर्षकी छोरीले यस्तो दुःख पीडा भोग्नु पर्दाखेरि पुलिस प्रशासनमा जाँदा पनि अब खासै त्यत्रो न्याय नमिलेको र अहिले त्यस पछाडि तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूलाई बोलाएर चाहिँ कारबाहीको माग गर्न लगाइएको भन्ने कुरा छ। मिडियाले त प्रसारण गर्ने हो, भिडियो प्रसारण गर्ने हो र सबैलाई देखाउने हो। सरकारले कडाभन्दा कडा कारबाही गरोस्, किनकि यस्तो समस्यामा पारेर बिचल्ने पार्नु हुँदैन। गरिबका छोरी चाहिँ के छोरी होइनन् र धनीका मात्रै छोरी हुन्? अहिले ठुल्ठुला सरकारमा हुने मान्छेका ठुल्ठुला नेताका छोरीमाथि यस्तो घटना घटेको थियो भने यस बेला कुन ठाउँमा पुर्याइसक्थे भने यी एउटा गरिबकी छोरी भइन् भन्दैमा यसरी हेप्न पाइँदैन। यदि सरकार छ र कानुन छ भने हाम्रो देशमा भन्न चाहन्छु, बिचरा 16 वर्षे यी छोरीले चाहिँ अर्काको जबरजस्ती करणी पेटमा पाप बोकेर अहिले बाँच्नु परेछ। अनुहार पनि देखाएकी छैनन्। ब्याकग्राउन्डमा बसेर चाहिँ अहिले उसले भन्दैछिन् मेरो कथा व्यथा यस्तो समस्या पर्यो, मलाई अब जसरी हुन्छ यो व्यक्तिलाई कडाभन्दा कडा कारबाही गरी यो मेरो पेटमा भएको बच्चाको बाउ दिलाइदिनु पर्यो देवेन्द्र सर भन्दै धुरु धुरु रुन्छिन्। अचम्म लाग्दो कुरा त यहाँ छ साथीहरू। दुःख लाग्दो कुरा कसरी आयो भने हेर्नुहोस् त यो भिडियोमा जस्ताको तस्तै यी बिचरा 16 वर्षे यी बच्चीको पीडा सुन्नुहोस् जस्ताको तस्तै। र यो भिडियो सक्दो भन्दा सक्दो सेयर गरेर चाहिँ प्रशासन कार्यालयतिर पुर्याउनुहोस् साथीहरू। यी बिचरा पीडित बहिनीलाई सबैले साथ दिउँ भन्दै भिडियो हेरौँ जस्ताको तस्तै।
आउँथ्यो अनि जबरजस्ती गर्थ्यो, मुख थुनिदिन्थ्यो। अनि म भन्छु भन्दाखेरि, म भनिदिन्छु भन्दाखेरि पनि भनिस् भने तँलाई म मारिदिन्छु भन्थ्यो।
दर्शकवृन्द, यिनै हुन् 16 वर्षीय बहिनी। यहाँ चाहिँ 7 महिनाको पेट बोकेछ एकजना राईको। उहाँको कुराहरू सबै गोप्य छौँ। यहाँनिर हेर्नुहोस्, तपाईँले आफै हेर्नुहोस् होइन।
साथीहरू भिडियो हेर्नुभयो कि भएन? तपाईँलाई रिस उठ्यो कि उठेन भन्नुहोस् त। 52 वर्षको एकजना वृद्ध बाबै भन्ने कि उमेरदारी बाबै भन्ने, यस्ता बाबैले चाहिँ 16 वर्षकी एउटी चेलीलाई चाहिँ जबरजस्ती करणी गरेर यसरी पेटमा भुँडी बोकाएर 7 महिनाको पेट बनाइदिनु भनेको राम्रो कुरा होइन। यो सुन्दैखेरि पनि रिस उठ्ने कुरा हो, किनभने नेपाल सरकारले यस्ता व्यक्तिलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने मेरो पनि भनाइ हो भन्दै यो भिडियो सबैजना साथीभाइहरूले तपाईँहरूलाई चित्त बुझ्यो भने सक्दो भन्दा सक्दो सेयर गर्नुहोस्, किनकि यसरी जबरजस्ती करणी गरेर यसरी पाप गरेर चाहिँ कसैका छोरीमाथि गिद्धे नजर लाएर यस्तो पापको भारी बोकाउनु एकदमै गलत हो। र यी व्यक्ति कहाँ छन् हेर्नुहोस् साथीहरू, यहाँ अहिले किन राई भनिँदैछ, किन सार्की भनिँदैछ भने उहाँहरूको नाम गोप्य राखेको कारणले गर्दाखेरि राई थरीका व्यक्तिले चाहिँ सार्की थरीकी छोरीलाई जबरजस्ती करुणी गरेर पेट बोकाइसकेपछि अहिले एकदमै समस्यै समस्या आइलागेपछि तिनचुरे मिडिया त्यो ठाउँमा पुगेको छ। उहाँहरूले प्रशासन गुहार्न सकेनन् होला, सायद गरिबको छोरी भएपछि प्रशासनले पनि याद नगरेको हो कि भन्ने एउटा कुरा आइसकेको छ। साथीहरू, यस्ता अपराधी, यस्ता एकदमै अपराध गर्ने व्यक्तिलाई तपाईँहरू के भन्नुहुन्छ? म चाहिँ यस्ता अपराधीलाई कानुनै बनाएर भए पनि एकदमै कडाभन्दा कडा सजाय दिनुपर्छ। साउदी अरबमा जस्तो स्याट्ट पारेर चाहिँ फाँसी नै लगाइदिनुपर्छ भन्न चाहन्छु। किनकि कसैका छोरी चेलीमाथि यसरी गिद्धे नजर लाउने व्यक्ति भनेको महा अपराधी हो। किनकि जबरजस्ती करणी गर्नु भनेको एकदमै अपराध हो। किनकि छोरी चेली सबैलाई आफ्ना जस्तै मान्नुपर्छ। किनकि सम्झिनुहोस् त साथीहरू, धनी मनी र एकदमै नेताहरूका छोरीमाथि यस्तो भएको थियो भने अहिले त्यो व्यक्तिलाई ठाउँमा पुर्याइसक्ने थिए भने अहिले एउटा गरिबको छोरीमाथि यसरी जबरजस्ती करणी भएपछि अहिलेसम्म बेवास्ता भएको भन्ने कुरा तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले गर्नुभएको छ। तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले गरिब दुखी र समस्यै समस्यामा परेका व्यक्तिहरूलाई उद्धार गर्दै आउँदाखेरि यस्तो खालको भिडियो म नबनाऊ भन्ने सोच बनाएको थिएँ, तर के गर्नु, मलाई नै गुहारिरहन्छन्, त्यही भएर म यो पीडा सुन्न आएको छु भनेर दुःख पनि व्यक्त गर्नुभएको छ। तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूको जति पनि नेपालका सरकारको क्षमता छैन भने कि त क्षमता छैन भन्नु पर्यो, यदि क्षमता छ भने यी व्यक्तिलाई कडाभन्दा कडा कारबाही गरी यी 16 वर्षे नानीलाई न्याय दिनु पर्यो भन्ने मेरो चाहिँ भनाइ हो साथीहरू। त्यही भएर तपाईँहरूले यो भिडियो सक्दो भन्दा सक्दो सेयर गर्नुहोस्, किनकि सम्झिनुहोस् तपाईँहरूको छोरी चेलीमाथि यस्तो अवस्था आइलाग्यो भने तपाईँहरू के भन्नुहुन्छ? भोलि यस्तो अवस्था आइलाग्दैन भन्न सकिँदैन, किनकि कानुनले यस्ता व्यक्तिलाई कडाभन्दा कडाइ कारबाही गरेन भने तपाईँ हाम्रा छोरी चेलीमाथि पनि यस्ता मानव रूपी दानवले चाहिँ पुरै यस्ता अपराध घटना घटाउने छन् र हाम्रा छोरी चेलीमाथि पनि गिद्धे नजर लाउने छन्। त्यस कारणले गर्दा यस्ता खालका व्यक्तिलाई कडाभन्दा कडा कारबाही गरेर चाहिँ ठाउँको ठाउँ थुन्नु मात्रै होइन, एकदम जिन्दगीभरि संसार देख्न नपाउने बनाइदिनुपर्छ, किनकि यस्ता अपराधीहरूलाई चाहिँ छोड्नु हुँदैन है साथीहरू। तपाईँहरू कमेन्ट गर्नुहोस् कस्तो लाग्छ त्यस्तै, किनकि यी मान्छेले एकदमै अपराध गरेछन्। किनकि 52 वर्षको मान्छेले 16 वर्षकी एउटा चेलीमाथि जबरजस्ती करणी गर्नु, मुख थुनी थुनी भनेर बिचरा क्वाँ क्वाँ रुँदाखेरि मलाई चाहिँ रिसै मात्रै उठेर आयो। मैले अरू केही सोच्न सकिनँ र यो भिडियो बनाउँदैछु, किनकि मान्छे भइसकेपछि पशुको व्यवहार गर्नु हुँदैन। पशुले त आफ्नै एउटै थलामा बाँधेका आफ्ना वरतिर परतिर छिमेकमा भएकालाई चलाउँदैन भने यो मान्छे कस्तो खालको पशु रहेछ त? ल हेर्नुहोस् त, 52 वर्षको उमेरमा 16 वर्षकी एउटा सानी बालिकालाई जबरजस्ती करणी गरेपछि ती बालिकाको अनुहार पनि देखाएको छैन भने ती राईको चाहिँ अहिले नाम पनि खुलाइएको छैन भन्ने कुरो तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले बताएपछि मलाई पनि एकदमै जोस र जाँगर चलो, रिस उठ्यो, किनकि छेउमा भएदेखि यो व्यक्तिलाई धुलो हान्नु पर्थ्यो भन्ने मलाई जोस चलो। त्यही भएर सम्पूर्ण मेरा दर्शकबिनहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने यस्ता अपराधीलाई मैले भने यस्तो कारवाही गर्नुपर्छ कि पर्दैन? पर्छ भन्नेले कमेन्ट गर्नुहोस्, पर्दैन भन्नेले पर्दैन भनेर कमेन्ट गर्नुहोस्, किनकि यस्ता अपराधीलाई छोड्नु हुँदैन। किनकि 16 वर्षकी एउटा चेलीलाई चाहिँ जबरजस्ती करणी गर्नु भनेको महापाप हो। कस्तो मान्छे रहेछ त्यो मान्छेको चाहिँ फोटो अथवा भिडियो हेर्न मन छ, किनकि 16 वर्षकी एउटा गरिबकी छोरीमाथि गिद्धे नजर लाएर चाहिँ अहिले 7 महिनाको पेट बोकाइदिएर अपराध गरेर कहाँ गएका छन् भन्ने कुरो अब बिस्तारै खुल्ने नै छ साथीहरू। भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमनाउने नमस्ते भन्दै, नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दछु। सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनी, बुवा, अङ्कल, आन्टी, भाइ बहिनीहरू मेरो युट्युब च्यानललाई माया गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको माया र प्रेरणाले गर्दा म यस्तै यस्तै भिडियो र गरिब दुखीका लागि बोल्ने नै छु भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हवस् त, बाई बाई।